गुरुङ होस्, प्रकाश भुजेल होस् गृहमन्त्रीमा, त्यही भन्नु न, बरु धुप बाल्नुहोस्, प्रकाश भुजेललाई पनि लडेर राखिदिनुहोस्, यति चाहिँ गरिदिनु न बरु। मलाई पनि लडेर त्यो गृह मन्त्रालय धेरै दिन होइन, मलाई गोडा दसैँ दिन दिए हुन्छ, गोडा दसैँ दिन दिनु। डाक्टरबाट उपचार गर्नुहोस् र डाक्टरले केही रोग देखाएन, केही सिप लागेन, अब हुँदैन भन्यो भने प्रकाश भुजेलबाट आउनुहोस् क्या, प्रकाश भुजेलबाट आउनु, सकेको सहयोग र सकेको उपचार गर्नेछौँ हामी।
अनि 60 लाख रुपियाँ खर्च गरेर किन डाक्टर पढ्न पर्यो, झाँक्रीले गरेर हुने भए भन्नेहरू फेरि भनौँ न केही मान्छेहरूले त्यसरी तर्क गरिरहेका हुन्छ नि क्या।
तपाईँहरूलाई पनि तर्क गर्छ नि त, चौथो अङ्ग भएर फटा समाचार हाल्यो भने तपाईँहरूलाई भन्दैन।
होइन, प्रश्न उठ्छ, त्यो प्रश्न।
तर्कको वितर्कको कुरा नगर्नुहोस् न। यहाँ मान्छेको कमेन्टको पछाडि दौडिने, भ्युजको पछाडि दौडिने होइन नि त पत्रकार महोदय।
हामीसँग कुराकानीका लागि नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल गुरु हुनुहुन्छ। नमस्कार है, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
के छ तपाईँको खबर, कसरी चलिरहेछ?
अब यस्तो छ, जिन्दगी भनेको चल्न चलाउने सबै उपरवालाको हातको खेल हो। जिन्दगी खेल्ने चल्ने हाँस्ने बोल्ने हँसाउने रुवाउने परात्मा छन्। अब जे होस् खुसी छु, तपाईँ खुसी हुनुहुन्छ भने म पनि त्यतिकै खुसी छु।
के छ तपाईँको जुन भनौँ न दैनिकी चाहिँ कसरी चलिरहेछ अहिले, के छ?
दैनिक अब तपाईँहरूलाई थाहा छँदैछ, म पाइलट होइन, कुनै म सुपर पाइलट म्यान होइन, कुनै अब चाहिँ तपाईँको चाहिँ हस्पिटलको डाक्टर होइन। अब म यस्तो सामान्य एउटा झारपाते हुँ होइन, झारपात औषधि खुवाउँछु, ढ्याङ्ग्रो ठटाउँछु, बस्छु, बास त्यति हो।
अनि फेरि तपाईँ डाक्टर होइन भन्नुहुन्छ, फेरि डाक्टरले बिसेक हुन नसकेको रोग चाहिँ प्रकाश भुजेलले निको पारे रे भन्ने फेरि त्यो सामाजिक सञ्जालतिर सुनिन्छ क्या।
त्यो यस्तो छ, अब उहाँहरूको बुझाइ कस्तो छ, सोचाइ कस्तो छ, त्यो आफैमा भर पर्ने कुरा हो। तर यस्तो छ, समाज अर्काले भनेको रे भनेको भरमा भन्दा पनि वास्तविक देख्नलाई चाहिँ देखेर मात्र बोल्दा राम्रो हुन्छ जस्तो लाग्छ।
के हुन्छ तपाईँ बिहान अब तपाईँको भनौँ दैनिकी चाहिँ कसरी चल्छ बिहानदेखि बेलुकासम्म?
अब बिहान यसो नृत्य पूजा हुन्छ हाम्रो, यसो देवी देवतालाई धुपधुवार बाल्ने, यसो भजन कीर्तन गाइन्छ। दिउँसोतिर साथीभाइहरू आउँछन्, यस्तै पत्रकार साथीहरू आउँछन्, कोही डाक्टर कोही पाइलट होइन, अब विभिन्न राजनीतिक नेताहरूको भेट्ने काम कार्यहरू, बिरामीहरू देश विदेशबाट ल्याएर उपचार गर्ने होइन, यस्तै छ जिन्दगी चलिरहेको छ। जे होस् नराम्रो भन्न मिल्दैन, पहिलाको भन्दा धेरै राम्रो हो भन्न चाहन्छु।
तपाईँहरूको यो झाँक्री सङ्घको एकअर्कामा यो लडाइँ चाहिँ खासमा के हो? एकले अर्काको भनौँ न विरोध गरिरहेको देखिन्छ, भनौँ न अब झाँक्री झाँक्री नै यो चाहिँ अब यो प्रतिस्पर्धातिर लागेपछि अबको हालत के होला?
अबको हालत केही हुँदैन, समाजले जसरी देख्छ त्यो देखेको भन्दा धेरै फरक छ। हाम्रो झाँक्री माता झाँक्री सङ्घ संस्थाहरू एकदमै स्ट्रङ र कोही रजिस्टर कार्यालयमा दर्ता छ, कोही उद्योगमा दर्ता छन्, कोही तपाईँको चाहिँ सिडिओमा दर्ता छन्, गृह मन्त्रालय माथात छ। र कानुनको संशोधन कानुन मस्यौदा बन्ने बेलामा चाहिँ यसपालि चाहिँ बालेन शाहज्यू कान ठाडो पारेर सुन्नुहोस्, प्रकाश भुजेल जस्तो लाखौँ माता झाँक्रीहरू पिताहरू आफ्नो अधिकार पाउनको लागि एक आपसमा लडेका होइन। हामी सरकारलाई, सुतेको सरकारलाई उठाउन खोजिरहेछौँ, हाम्रो अधिकार खोजिरहेको छौँ। र बालेन सरकारलाई के भन्न चाहन्छु भने माता झाँक्री पुजारीदेखिबाट साधु सन्त मन्तको पनि पहिलो बुदामा हाम्रो नाम लेखिन पर्यो। हाम्रो माता झाँक्रीको चाहिँ संविधान दफाभित्र रहेर माथातले कुन कुन काम कार्य गर्न पाउने हाम्रो पनि छुट्टै निकाय, हाम्रो संस्था, महासङ्घ, सङ्घ हाम्रो सबै छुटाउन पर्यो। कसले के के गर्ने भागबन्डा पनि लगाइदिनु पर्यो बास।
अनि तपाईँहरूले उपचार चाहिँ अब फ्रीमा गर्ने, जुन पूजाको सामान किन्न त अब त्यो भइहाल्यो, त्यसबाहेक चाहिँ नलिने भनेर जुन घोषणा गर्नुभएको थियो यो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट, तपाईँ आफै स्वयंले के भइरहेछ अहिले? तपाईँहरूले यो आश्रममा पैसा लिइराख्नु भएको छ कि छैन भक्तजनबाट?
एकदमै एकदम अहिले गएर सोध्न सक्नुहुन्छ प्रत्यक्ष पूजा गरेका मान्छेहरूलाई, विगतको दिनमा जे जस्तो भए पनि अहिलेको समयमा उहाँहरूले आफ्नै पूजा पसलमा किन्नुहोस्, जहाँसुकैबाट सामान ल्याउनुहोस्, तर झाँक्रीलाई आफ्नो मन खुसीले दिनुहोस् भनेर हामीले त्यो दान दक्षिणा राखिसकेका छौँ। हामीले पूजा आएका भक्तजनलाई यति हजार लाग्छ उति हजार लाग्छ भनेको छैन, पूजाको सामानको त पैसा लाग्छ नि हजुर, तर हाम्रो सङ्घभित्र होइन, बाहिरै किन्नुहोस् तपाईँहरू, हाम्रो पूजा पसलमा होइन, तपाईँहरू बाहिरै किन्नुहोस्। हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको
तपाईँकोमा 5 रुपियाँ लिएर आएर सेवा लिन पाइयो।
आए पाइयो, 5 रुपियाँ होइन 5 पैसा नभए पनि, पैसै नभए पनि हामीले सेवा दिन्छौँ, तर पूजाको सामान दुध किन्न पर्ला, दही किन्न पर्ला, मही किन्न पर्ला, धुप किन्न पर्ला, सुपारी किन्न पर्ला, जाने किन्न पर्ला, सोह्र सिँगार होइन, अब मानौ कि सिन्दुर किन्न पर्ला, केसरी। अनि मेरो बाउको पैसाले किन्ने त होइन नि, मेरो घरको कोदो बेचेर त किन्ने पैसा होइन। नभएकोलाई चाहिँ हालिदिएर गरिदिन्छु, भएकोले यहाँ काठमाडौँमा 5वटा घर भएकोले फ्रीमा उपचार गर्छु भन्दाखेरि बङ्गार सङ्गार झर्ने गरी हान्नु मन लाग्दैन सर। त्यही भएर यो समाज कस्तो छन् भन्दाखेरि दियो भने डुडुलको हातको ओम्ला दिँदा डुडेलको निल्ने।
अनि के छ तपाईँकोमा आएर ठिक चाहिँ भएको छ कि छैन, विषय चाहिँ भएको छ कि छैन? अब कतिपय अब कान सुन्ने नसुन्नेले सुन्यो भनेर हाल्नुहुन्छ सामाजिक सञ्जालतिर, अब बिरामी भएकाहरू निको भयो भनेर जुन बिरामी स्वयंले बोलिरहेका हुन्छन्, के चाहिँ यो नाटक हो कि साँच्चै हो
तपाईँको गाला अलिकति ओर ल्याउनुहोस् त, एकचोटि अलिकति ओर आउनुहोस् न, एकचोटि तपाईँलाई झ्याम्मा हान्छु आज म।
भन्नुहोस् न।
अनि हानिसकेपछि तपाईँलाई दुख्छ, दुखेपछि पत्रकारहरूले हालिदिन्छन्, अनि हालिदिएपछि प्रकाश भुजेलले कुट्या हो भनेपछि हो, अनि हो भएको कुरालाई हो भनेर होइन भनेर हाल्दाखेरि भोलि मलाई के गर्लान् कि यो साँचो कुरा होइन? ल भन्नुहोस् न, नभएको मान्छेले भोलि मार्दैनन् हामीलाई, हाम्रो चाहिँ ज्यान होइन। भोलि समाजमा हामी बाँच्न परेन, झुटो समाचार हालेर झुटो कुरा गरेर कतिन्जेल बाँच्ने हामी? ठिक भएका निको भएकोलाई निको भनेका त हुने हजुर। उनीहरूको पनि आफन्त होला, इष्टमित्र होला, टोल समाजमा बसेका होलान्। सामाजिक सञ्जाल लेखेर यी प्रकाश भुजेलले भने मान्छे त यही हो, केही भएको छैन भनेर हालिदियो भने भोलि मेरो इज्जतको सवाल छैन। म चाहिँ के, म लाटो हुँ? त्यस्तो कुरा गर्नुहुन्न।
भनेपछि विषेक भइरहेछ अहिलेसम्म जति पनि आउनु भएको छ।
बिसेक भएर बिसो भएको भनेरको मिडियामा हाले त हामीले। मैले भनिहालेँ नि, तपाईँ गाला अलि ओर ल्याउनु, म प्ल्याङ्ग हान्छु, अनि तपाईँलाई दुखेपछि दुख्यो भन्नुहुन्छ क्या तपाईँले।
अनि एम्बुलेन्समा आएका बिरामी पनि ठिक, एम्बुलेन्समा आएका बिरामी पनि अब ठिक भयो भन्ने जुन कुराहरू थिए नि, अब विभिन्न हल्लाहरू चले नि त बिचमा।
एम्बुलेन्सका कुरा नगर्नु न। ए हजुर, डक्टर आउनुहुन्छ, डक्टर यहाँ आउनुहुन्छ, डक्टरबाट म जान्छु। तर म एउटा कुरा सबैलाई भन्छु है, मान्छेहरू पहिलाचोटि डक्टरको उपचारमा जानुहोस्, पहिला झाँक्रीबाट नआउनुहोस्, डक्टरबाट उपचार गर्नुहोस्। र डक्टरले केही रोग देखाएन, केही सिप लागेन, अब हुँदैन भन्यो भने प्रकाश भुजेलबाट आउनुहोस् क्या। प्रकाश भुजेलबाट आउनु, सकेको सहयोग र सकेको उपचार गर्नेछौँ हामी।
अनि 60 लाख रुपियाँ खर्च गरेर किन डाक्टर पढ्न पर्यो, झाँक्रीले गरेर हुने भए भन्नेहरू फेरि भनौँ न केही मान्छेहरूले त्यसरी तर्क गरिरहेका हुन्छन् क्या।
तपाईँहरूलाई पनि तर्क गर्छ नि त, चौथो अङ्ग भएर फटा समाचार हाल्यो भने तपाईँहरूलाई भन्दैन। तर्कको वितर्क, अनि तर्कको वितर्कको कुरा नगर्नुहोस् न।
होइन, प्रश्न उठ्छ, त्यो प्रश्न
यहाँ मान्छेको कमेन्टको पछाडि दौडिने, भ्युजको पछाडि दौडिने होइन नि त पत्रकार महोदय। तपाईँ त चौथो अङ्ग, तपाईँहरूलाई पनि भन्छन्।
60 लाख किन खर्च गर्ने भन्छन् क्या, ठ्याक्कै त्यो भनिदिनुहोस्।
यहाँ न्यायालयको न्यायाधीशलाई छोडेन, डक्टरलाई छोडेन, पाइलटलाई छोडेन, यहाँ तपाईँको ड्राइभरलाई छोडेन, यहाँनिर चाहिँ न बिचरा त्यो बिचरा रत्नपाराको बिचरा त्यो टोयलेटमा बसेको बिचरा त्यो पैसा उठाएर बसेको, टोयलेट धुनुपर्छ, पानी हाल्नुपर्छ, त्यसलाई शुद्ध छोडेन, पिउनलाई छोडेन, डेफुलाई छोडेन, या कसलाई, यहाँ कसैलाई न न्यायालयलाई छोड्यो, न तपाईँको चाहिँ कुनै चिजलाई, न होटेलवालालाई छोड्छ, कोही पनि बाँच्दैन नि क्या, सबैलाई नराम्रै भन्छ। त्यो नराम्रो भन्ने मान्छेहरू भनिरहेको छ, गर्नेले गरिरहेको छ। म त्यो गर्नेमा परेँ हजुर, अरूले जे भने पनि मलाई बाल टेन्सन, मलाई मतलब लाग्दैन नि।
भनेपछि सत्य कर्म गर्नुहुन्छ तपाईँ।
सत्य कर्मले जित्छ अरे हजुर।
अनि तपाईँले विभिन्न दिनदुखी पीडितहरूलाई जुन सहयोग गरेको पनि अब हामीले देखिरहेछौँ। अब हिजो मात्र जो फिल्मका अब अभिनेतै हुनुहुन्छ होला सायद होइन, अब उहाँलाई पनि गएर 30,000 रुपियाँ जो अब रजतपट अनलाइन सामु तपाईँ गएर दिँदै हुनुहुन्थ्यो। तपाईँले अहिलेसम्म कति जति चाहिँ तपाईँले सहयोग गरिसक्नु भएको छ?
पवन मैनालीलाई, पवन मैनाली कि होइन उहाँ होइन त, उहाँलाई हिजो मैले 30,000 रुपियाँ सहयोग गरेँ।
हो हो,
मेरो यो धर्मको कुरा हो। प्रकाश सुवेदी दाई, आदरणीय देशभक्त दाई, उहाँले चाहिँ त्यस कार्यमा ठुलो हात पुर्याउनु भएको रहेछ, टेवा पुर्याउनु भएको रहेछ। र त्यही भएर उहाँलाई मैले फोन गरेर हामी गयौँ, सहयोग गऱ्यौँ। कलाकारको त्यो दर्दनाक दुःख देख्दा, त्यो आपद विपद देख्दा, कलाकारको सम्मान, कलाकारको मौलिकता, कलाकारको हक अधिकारलाई सुरक्षित गर्नको लागि सरकारले अबको संशोधनमा चाहिँ सरकारले पनि बोल्ने, सांसदज्यूहरूले बोल्ने, न्यायालयले दिने सबै कुरा चाहिँ दिँदाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। कलाकार पवन मैनालीज्यूको परिवार बच्चा बच्ची देखेर उहाँलाई उहाँको स्थिति त्यो ठाउँमा देख्दाखेरि आज दुःख लागेर मैले सहयोग गरेँ हो। उहाँहरूको फेरि
जसले दुःख पाउँछन् प्रकाश भुजेलले सहयोग गर्नै पर्छ भन्ने के छ? तपाईँ कहिले माइती घरतिर गएर अब सहयोग गरेको देख्छौँ होइन, अब विभिन्न ठाउँमा तपाईँले जहाँ सक्नुहुन्छ त्यहाँ गरिराख्नु भएको छ। तपाईँ के मनैदेखिबाट हो कि देखावटी हो कि के हो?
मलाई रहर छ र कसैलाई लगेर पैसा दिनलाई रहर छ र मलाई
चर्चामा आउनु पनि दिए भन्छ नि धेरै अब अभियन्ताहरू।
चर्चामा आउने भए विनोद चौधरी लगेर बाँड्थ्यो होला, उसको ऊ त नबाँड्दा पनि चर्चा छ त उसको पनि। विनोद चौधरी होइन, दुबईको सेखहरूको राजाहरूले बाँड्नुहुन्न त, उहाँहरूको पनि नाम छ नि। पैसा त सबैसँग छ नि, पैसाले कहिले नाम आउने हो र? कर्म सत्य नित्य कर्म।
अहिलेसम्म तपाईँले कति जति सहयोग गर्नुभयो होला गरी सबै दिनदुखी पीडितहरूलाई?
काठमाडौँमा 5वटा घर बन्थ्यो होला सायद प्रकाश भुजेलले सहयोग गरेको पैसाले। आज बङ्गला, गाडी घोडा सबै कुरामा प्रकाश भुजेल कुनै चिजमा कमी थिएन होला। अगाडि पछाडि 100-150 जना युवा साथीहरू लिएर जान सक्थ्यो होला। महँगा गाडी मैसँग हुन्थ्यो, महँगा घर मैसँग हुन्थ्यो। त्यो सबै चिजलाई भुलेर जिन्दगी केही होइन, जिन्दगी केही होइन।
तपाईँले लोभ गर्नु भएन।
जिन्दगी एउटा कर्कलाको पानी भन्छ क्या जिन्दगी। अहिले बोलुन्जेलसम्म मात्र तेरो र मेरो हो, हामी यहाँ रहनुजेलसम्म मात्र। यो ढोकाबाट बाहिर गएपछि न तपाईँ हुन्न न म हुन्न, कसले कसलाई देखिन सकेको छ र? यहाँ कर्म गर्न आएको हामी, आफआफ्नो कर्म भोग पुरा गर्न आएको। मलाई माया गर्ने आमा, मलाई माया गर्ने भाइ दाई, यही सास छन्जेलसम्म मात्र हो। मरिसकेपछि न दाई न आमा न भाइ न परिवार कोही पनि हुँदैन, न छोरा न छोरी। मलाई बेसमारी माया गर्ने आमाको काखमा काल आइसकेपछि काखमा बसे पनि काले त लान्छ एक दिन। आमाले रोकेर रोक्दैन, आमा मर्छ, छोराको काखमा आएर आमा मर्छ। आमालाई म जान दिन्न भने पनि एक दिन आमालाई लान्छ। त्यो सबै यो कर्मको भोग पुरा गर्न आएको हौँ यो संसारमा। तपाईँ आज तपाईँको कर्मले यो क्यामेराबाट तपाईँले विश्वव्यापीको रूपमा यो शब्दलाई पठाउने तपाईँको यो कर्म हो।
तपाईँले यो समाजसेवा जस्तो कि अब करोडौँ अब 5वटा घर बन्ने पैसा चाहिँ मैले सहयोग गरेँ भन्नु, त्यो पैसा चाहिँ कहाँबाट आयो भने फेरि प्रश्न गर्ला नि जनताले।
प्रश्न कसले गर्ने मलाई? म काटेपछि हात चाट्दैन, कसैलाई श्रद्धाले दिन्छन् पैसा, कसैको टाउको दुखाइ भएर हो। मलाई दुबईको राजाले चाहिँ सुनको मुकुट दिन्छ, अनि कहाँबाट आयो भनेर सोधेर हुन्छ? यिनीहरूको सम्पत्ति चाहिँ कहाँबाट आयो त? कमायो होला, दुःख गर्यो होला। मैले पनि खाएर नखाएँ, म पनि ठुलो ठाउँमा बस्ने होला, आज डक्टर बन्थ्यो होला, पाइलट बन्थ्यो होला, होइन, म माडे बन्थ्यो होला। मेरो जीवन पनि यसमा सकिएको छ त झाँक्री काममा। मेरो जीवन खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा मेरो आमा, मेरो परिवार, मेरो दाजुभाइहरूसँग हिँड्ने समय थियो होला। महँगो गाडीमा चढेर म डुल्ने समय थियो होला। आज मेरो परिवार छोराछोरीसँग मेरो ठुल्ठुलो ठाउँमा हनीमुन मनाउन कहीँ पोखरा, कहीँ नगरकोट, होइन, लन्डन, हङकङ, जापान जान्थ्यो होला। मेरो जिन्दगी सकेको चाहिँ कसले दिन्छ? एक मिनटको जिन्दगीको महत्त्वपूर्ण कति छ? आज एक मिनट होइन, आज दसौँ बिसौँ वर्षदेखिबाट ढ्याङ्ग्रो बजाउँदै म अरूको उपचार गर्दै आउँछु, अरूको मलमपट्टि लगाउँदै आएको छु। त्यही मलमपट्टि लगाएर बिसो भएर मान्छेले श्रद्धाले प्रकाश भुजेल लाउनुहोस् भनेर दिन्छ भने त्यो मेरो गल्ती हो। म माग्न गएको त होइन नि, लुट्न गएको त होइन नि, चोर्न गएको त होइन नि, मबाट आइज भनेर खल्तीमा हात हाले त होइन नि। दुई हातले दिएर अहिले फेरि ठग फटा भन्न लाज छैन। त्यही हो पत्रकारज्यू, तपाईँले खिचेर भिडियो हाल्नुहुन्छ, तपाईँलाई पनि मेटाले दिन्छ नि, मेटा कि नेटाले पैसा दिन्छ नि, हो त्यस्तै हो। डलर तपाईँलाई फ्याट फ्याटी आउँछ, तपाईँको मेहनतको कमाइको दुःख हो नि त यो पनि। तपाईँ दुःख गर्नुभयो, तपाईँलाई त्यही भएर उताबाट आयो त। तपाईँले दुःख नगरिकन घरमा सुतेर तपाईँलाई पैसा आउँछ। आज तपाईँले पनि यसमा पत्रकारी क्षेत्रमा पनि तपाईँले जीवन कति तपाईँको पनि घुम्ने खाने रमाउने दिनहरू, तपाईँ परिवारसँग बस्ने समयहरूलाई आन्दोलनमा गएर क्यामेरा तेर्साएर बस्नु भएको छ, कहिले कहिले भिड छाँगा छगेरमा पुलिसको भाटा खाएर बस्नु भएको छ, कति ठाउँमा मान्छेको वचन खानु भएको छ। अर्कालाई प्रश्न सोध्नुभन्दा अगाडि म कुन बाटोबाट आएको भनेर एकचोटि तपाईँले पनि त्यो मनन गर्नुपर्छ। अर्कालाई मात्र भन्नुहुन्न।
होइन होइन, यो त जनतामा उठेको प्रश्नहरू जुन भनौँ न उठाउँछन् नि त।
तपाईँले भन्नुभयो क्या कहाँबाट आयो पैसा भन्नुभयो। उठ्न त यहाँ हेर्नु न, यहाँ हेर्नु न, उठ्न त यहाँ रोडमा सुतेको
अब अहिलेको यो सरकारको नि अब आलोचना एक पक्षले गरिरहेका छन् होइन। अब
आलोचना गर्ने धेरै छन् भने चित्त नबुझ्ने धेरैलाई छ, कसलाई चित्त बुझाउने?
हो, त्यस कारणले
तपाईँकै घरमा मेरै यहाँ सुन्नु न, जनताको प्रश्न छोडिदिनुहोस् न, एउटा घर त्यो प्रश्न सोध्नेको घरमा कति लफडा होला एकचोटि तिनीहरूलाई सोध्नु त।
गर्दा जनताको प्रश्न त अब तपाईँलाई
आमा र बाउको त भागबन्डा नमिलेर दाजुभाइको झगडा परिरहेको होला, अनि अर्कालाई प्रश्नको उत्तर दिनुपर्ने भन्नुहोस् न।
के छ तपाईँ?
त्यही प्रश्न सोध्ने कमेन्ट लेख्नेहरूलाई भन्नुहोस् कि उनीहरूको घरमा कोही बलात्कारी होला, कोही लोभी होला, कोही घमण्डी होला, कोही अहङ्कारी होला, कोही घोप्टे होला, कोही भगवान् जस्तो रूपी होला।
तिनीहरूलाई थाहा छैन आफ्नो जिन्दगी, अनि अर्का जिन्दगीमा आएर अर्काले बोलेको कुरामा आएर कमेन्ट उठाएर फलाना यस्तो हो, त म यस्तो हो। आफ्नो ज्यानमा चाहिँ जुम्रा कुदिएको, अर्काको ज्यानमा जुम्रा कुदिया देख्ने, उसको ज्यानमा भैँसी कुदिया चाहिँ कसले हेरोस्? अर्काको कुरा लिएर मबाट चाहिँ
के छ अहिले यो नयाँ सरकार गठन भएसँगै के छ अहिलेको सरकारको कामलाई चाहिँ तपाईँले के छ कसरी हेर्नु भएको छ, के छ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
खै अब मेरो काम दुःख मैले गरेर खानु परेको छ, मैले ढ्याउरो ठोकेर खानु परेको छ।
होइन, नेपाली आम नागरिकले सुख पायो भने त्यो
बालेन यहाँ सुन्नु न, होइन बालेन शाहले मैले मेरो घरमा ल्याएर बोरा बोरा चामल फालिदिएको छैन, अनि म बेलुका खानालाई दाल भात तरकारी म आफैले किन्न परेको छ।
होइन, समग्रमा नेपाली जनताले सुख पाउनु भन्ने तपाईँले पनि पाउनु हो नि।
मैले दुःख यहाँ सुन्नु न, नेपाली जनताले सुख पाउँछन् सबै च्यान घाट गएको बेलामा, मरिसकेपछि मात्र सुख पाउने, मरे पनि कहाँ सुख पाउला र? पाप गरेछ, घमण्ड अहङ्कार गरेछ, माथि पनि यमदूतले पनि मर्ने गरी गोज्छ नि त, यमदूतले पनि त्यसले गरेको कर्म हेरेर माथि काम गर्छ नि।
अहिले सरकारले चालेको यो दुई चारवटा नयाँ कदमहरू छन् नि, त्यसमा चाहिँ के छ तपाईँको
अब सरकार मेरै सरकार भइदिया भए चाहिँ म ढुक्क हुन्थेँ हेर्नुहोस् होइन। अर्काको सरकारले के गरे के गरे यो अब म मानौँ कि यो यहाँभित्रै यहाँ माथि दुईवटा देखाइदिएँ मैले, यो चारवटामा त के छ तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन। न यहाँ सबैलाई लर पाता भाँचिने गरी हान्नुपर्छ भनेको छ, न लुट्नुपर्छ भनेको छ, न थुत्न परेको छ, न यहाँ देश बेच्ने भनेर सल्लाह गरे, त्यो मलाई थाहा नभएको कुरा। म झाँक्री हुँ, म मन्त्रालयको कुरा गर्ने, म मन्त्री हो र भने अपेक्षा भन्ने कुरा अब जबसम्म आफू हुँदैन, हेलो यहाँ सुन्नु न, जबसम्म आफू हुँदैन, आफू नभएपछि अरूको कुरै नगर्नुहोस्, बास आफू बन्न पर्यो।
अपेक्षा छैन तपाईँलाई? अपेक्षा छैन यो तपाईँ पनि एउटा झाँक्री पछिको तपाईँ एउटा आम नागरिक पनि त हुनुहुन्छ। भनेपछि त्यो त तपाईँ लोभी देखियो नि, त्यसमा त पदको भोगी देखियो, लोभी देखियो नि,
हजुर पदको लोभी देख्नुहोस्, भोबी देख्नुहोस्, जेसुकै देख्नुहोस्, यहाँ कसैले हरे राम कीर्तन बजाएर या राम राम भनेर कुनै भित्र बाहिर राम भनेर भित्र पनि राम हुनु पर्यो नि। भित्र राम छैन, भित्र चाहिँ कहाँबाट धुतौँ भन्ने छ, बाहिर राम छ। अनि त्यो मन्त्री नेताहरू पनि जनतालाई सेवा गर्न आएको रे, जनता पैसा खाएर जनताकै भोटको महत्ले कुर्सीमा बसेर अनि जनतालाई दुःख दिने, अनि त्यो जनता ऊ चाहिँ स्वार्थले आएको होइन त।
कसरी दुःख दिए त?
किन दुःख दिएनन्? गरिबको छोरालाई खोइ भिसा लागेको ठुला ठुला देशमा। आज खाडी मुलुकमा गएका छोरा, गरिबको छोराहरू बाक्सामा फर्केर आउँछन्, दिनको दिन 5वटा 10वटा मरेर फर्केर आएका छन्। ती लासको मूल्याङ्कन खोइ? 21 तोपको सलामी बजान होइन।
अहिलेसम्म 40 वर्षसम्म जुन अन्य एमाले माओवादी काङ्ग्रेसले त देश खायो भने अब
यहाँ सुन्नु न पत्रकारज्यू, 21, यहाँ सुन्नु न, होइन नेपाली काङ्ग्रेसको कुरा किन गर्नुहुन्छ? बीपीको शासन अहिले खोजेर हुन्छ त?
होइन, एमाले माओवादी काङ्ग्रेसले पनि खाए, अब यिनीहरूले नि खाओस् भन्नु खोज्नु भयो तपाईँले?
अमरिजमानहरूले गरेको कीर्तिमान अहिले खोजेर हुन्छ त? मेरो बाउले धोती लाउँथे त म नि धोती लाएर हिँड्छु त अहिले, म लाज लाग्दैन? मेरो बाउले धोती लाउँथे, धोती लाउन नपाएर बिचरा केराको सुप्लो बाँधेर हिँड्थे अरे भन्ने सुने होला। अब केरा सुप्लो बाँधेर काठको चप्पल खोजेर हुन्छ त अहिले? हिजो चाहिँ ब्ल्याक एन्ड टिभी थियो, रङ्गिन टिभी खोजेर चाहिँ रङ्गिन टिभीमा चाहिँ म खतरा फिल्म हेर्छु, अलि बबाल फेरि इङ्ग्लिस फिल्म हेरेर बस्छु भनेर पाइन्छ त हिजोको दिनमा?
अहिले अब गृहमन्त्रीमा फेरि पनि सुधन गुरुङै आउने चर्चा छ नि।
अब आउनु न भने उहाँलाई welcome छ, welcome छ। सुधन गुरुङ होस्, प्रकाश भुजेल होस् गृहमन्त्रीमा, त्यही भन्नु न, बरु धुप बाल्नुहोस्, प्रकाश भुजेललाई पनि लडेर राखिदिनुहोस्, यति चाहिँ गरिदिनु न बरु। मलाई पनि लडेर त्यो गृह मन्त्रालय धेरै दिन होइन, मलाई गोडा दसैँ दिन दिए हुन्छ, गोडा दसैँ दिन दिनु, अनि मैले के के को गर्थेँ भनेर भन्दिनँ।
भनेपछि के छ अब सुधन गुरुङले गरेको कामलाई लिएर चाहिँ के छ तपाईँ लाई के लाग्छ?
सुधन गुरुङलाई मैले मान्छु, किन मान्छु भन्दाखेरि राष्ट्रिय पिता राजा महाराजा पृथ्वीनारायण शाहको शालिगमा विजय उत्सव मनाउने दिनमा गोर्खा जिल्लाको दरबारमा उहाँले राजा पृथ्वीनारायण शाहको खुट्टामा गएर चरणमा गएर ढोकेर।